सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते महेशजी।
हजुर, आज हामी तपाईँसँग रवि लामिछानेको विषय, दुर्गा प्रसाईको विषयमा यहाँले प्रष्ट कुराहरू भनिराख्नु भएको छ, भनिसक्नु भएको छ, भन्दै आउनु भएको छ। आज हामीले अलिकति यो नेपाल र विभिन्न देशसँग भएको हाम्रो सम्झौताहरू, त्यो सम्झौताले पार्ने प्रभावका विषयमा आज बहस गर्दैछौँ। प्रधानमन्त्री खड्ग प्रसाद ओली यानि कि केपी शर्मा ओली चीन भ्रमणमा जाँदै हुनुहुन्छ र बीआरआईको कुराहरू उठिरहेको छ। काङ्ग्रेसले बीआरआईमा अलिकति लचिलो बनिराखेको छैन र बीआरआईलाई लिएर धेरै शङ्का उपशङ्काहरू पनि गरिएको छ कि ऋण हामीले लिनु हुँदैन भनेर प्रधानमन्त्रीज्यूले अस्ति नारायणहिटीबाट भन्नुभएको छ। बीआरआईको नाममा हामी ऋण लिँदैनौँ भन्ने उहाँको उद्घोष छ। यो बीआरआई के हो र नेपालले बीआरआईमा सम्झौता गर्न हुन्छ हुँदैन, अन्तरा के पाउनु भएको छ यहाँले डाटासहित यहाँले आज बोल्छु भन्नुभएको छ, आज हामीलाई प्रश्न भनिदिनुहोस् न
महेशजी, यो विषय ज्यादै चाहिँ यो गम्भीर रूपबाट उठेको छ।
प्रमाणसहित।
सबैले बीआरआईका विषयमा चासो, जिज्ञासा जान्न बुझ्न खोजिरहेका छन्।
हजुर।
र आज बीआरआई किनभने अब मङ्सिर 17 गते हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू चीनको निम्तामा औपचारिक भ्रमण जाँदै हुनुहुन्छ र उहाँ जाँदाखेरि चाहिँ सबै अभियसली हामीले चाहिँ चीनबाट जहिले पनि चाहे भारत छिमेकी मुलुक भनौँ या चाहे चीन भनौँ, हामी हाम्रा प्रधानमन्त्रीहरू विगतमा जाँदाखेरि पनि जहिले पनि अनुदान, सहयोग, ऋणको नै कुरा लिएर जान्छन्। र अहिले पनि दुईवटा कुरामा चाहिँ उहाँ चाहिँ चीनमा जान खोजिराख्नु भयो, चिनका दुईवटा एजेन्डालाई बोकिराख्नुभएको छ। एउटा पोखरामा भएको जुन इन्टरनेसनल जुन चाहिँ अहिले भर्खर निर्माण भएको एयरपोर्ट, जसमा हामीले चीनबाट लगभग लगभग यति एकिन थाहा छैन 32 अरब ऋण लिएर त्यो निर्माण गरेका छौँ।
हजुर।
र त्यो ऋण जुन निर्माण भयो त्यसको भौगोलिक अवस्था, त्यसमा लगाएको लगानी हेर्दा धेरै महँगो, त्यति व्यवहारिक नभएको प्रोजेक्ट हो। हामीले ऋण त लियौँ तर ऋण अनुसारको त्यसले चाहिँ पठाउने चाहिँ रिटर्न चाहिँ आउँदैन, धेरै महँगो र टेक्निकल रूपबाट, ट्याक्टिकल्ली र भौगोलिक रूपबाट पनि त्यस्तो जुन एयरपोर्ट बनाएको छ त्यसले ठुला प्लेनहरू चाहिँ ल्यान्डिङ गर्न सक्ने, टेकअप गर्न सक्ने अवस्था नभएको हुनाले त्यसमा हामी मिस्टेक भएको छ। र त्यत्रो ठुलो रोललाई पनि पहिला अनुदानमा परिणत गर्न अनुरोध गर्ने एउटा एजेन्डा। अर्को एजेन्डा चाहिँ बीआरआईमा
हजुर।
चाहिँ सहयोग माग्ने, त्यो भन्ने केही दिन अगाडि थियो, तर सहयोग कसरी माग्ने भन्दाखेरि ऋण लिने कि अनुदान लिने। र हामीले चाहिँ नेपालले बीआरआई फ्रेमवर्क एग्रिमेन्ट 2037 सालमा गरेका छौँ।
2037 सालमै, ए 2017 सालमै।
2017 सालमा 2000 इस्वी सम्वत 2017मा गरेका छौँ। त्यसको अवधि चाहिँ 5 वर्ष रहेछ र त्यो 5 वर्षभित्रमा यदि कुनै पक्षले त्यो सम्झौता अनुसार म रहन चाहन्न भन्यो भने 3 महिनाको प्रायर नोटिस दिएर, रिटर्न नोटिस दिएर त्यो सम्झौता भङ्ग गर्न सकिने, वा दुवै पक्षको 5 वर्ष पुग्न लाग्यो यदि त्यसलाई रिन्यू गर्ने वा नगर्ने, त्यसलाई नवीकरण गर्ने वा नगर्ने केही कुरा उठाएन भने पनि 5 वर्षमा अरू 5 वर्ष अटोमेटिक नवीकरण हुने भनेर मलाई लाग्छ।
हजुर।
17मा साइन भएको यो बीआरआई फ्रेमवर्क 2022मा सिद्धिएर त्यसबाट फेरि र नेपालले पनि कुनै चाहिँ रिन्यू नगर्ने भनेर चिठी नलेखेको भन्ने थाहा नभएको हुनाले अटोमेटिक 2027सम्म गएको जस्तो लाग्छ। आजको दिनमा यो अझै बीआरआईमा जुन विवादहरू उठे, पैसा लिने कि नलिने, गर्नु चाहिँ गर्नु हुँदैन भन्ने कुरामा चाहिँ अलिकति के छ भने यो स्पिल ओभर इफेक्ट भन्छ। एमसिसीको बेलामा हामी जब जुन बेला अनुदान लियौँ अमेरिकासित, त्यो बेलामा यति ठुलो चाहिँ विवादहरू उठे कि त्यो एमसिसी लिने बेलामा अमेरिकन सरकारसित हामीले 2008 सालमा नै हामीलाई अनुदानमा देऊ भनेर हामीले एप्लिकेसन दिएको यो र हामी जस्ता 140-50 देशले चाहिँ त्यो एमसिसीमा अनुदानको लागि एप्लिकेसन दिँदा हामी छनौट भएका हौँ।
हजुर।
छनौट भएपछि हामीले त्यो 2017मा एमसिसी सम्झौता पनि गरेका हौँ। एमसिसी सम्झौता त्यो $500 मिलियन होइन, 50 चाहिँ $500 मिलियन लाई रोड कनेक्टिभिटी र ट्रान्समिसन लाइनको पूर्वाधारको विकासको लागि हाई लेभलको ट्रान्समिसन लाइन बनाउनुको लागि भन्ने जुन अनुसन्धान सम्झौता भयो, तर त्यो सम्झौता 17मा भए पनि त्यो कार्यान्वयन हुनको लागि अर्को सम्झौता गर्नुपर्ने थियो र त्यो सम्झौता हुने बेला यहाँ धेरै ठुलो विवादहरू उठे। एमसिसी सम्झौता भएपछि नेपालको राष्ट्रियतालाई हनन गर्ने, नेपालको हात तल छ, अमेरिकन कानुन लागू हुने, हामीले हाम्रो सम्पत्तिको अधिकार जम्मै चाहिँ अमेरिकन सैनिकलाई दिनुपर्ने र यो सम्झौतामा हस्ताक्षर भएपछि र यो ऋण आउन थालेर विकास निर्माणका काम गर्न थालेपछि सबै अमेरिकन सैनिक आएर नेपालको अस्तित्व जान्छ।
हजुर।
यो हामी सैनिक यो चाहिँ यो द्वन्द्वमा पर्छौँ भनेर जुन गरिन्छ त्यसैले हामी लिनु हुँदैन भनेर जुन विरोध गरेका थिए, पछि त्यो विरोध सन्दर्भमा
होइन, बाहिर हेर्दाखेरिमा विरोध जस्तो गान्धीज्यू कि जब एमसिसीको कुरा आयो माओवादी सडकमा आयो, अन्य दलहरू पनि सडकमा आए, एमसिसी गलत हो भने, तर अन्तिममा फेरि एमसिसीमा हस्ताक्षर गरे। अब बिआरआईमा पनि त्यस्तै हुने सम्भावना हुनसक्छ नि।
के भयो? ओ त्यस्तै हुँदैछ। म बताउँछु, एमसिसीको म सिद्ध्याउँ। एमसिसीमा पहिला धेरै गलत फेमीहरूको इन्फर्मेसन दियो। म र म लगायत केही विज्ञहरूले खुलेआममा चाहिँ एमसिसीको एग्रिमेन्ट गरेर जुन कुरा हल्ला गरेर एक वर्षदेखि नेपालको सार्वभौमत्व जाने सैनिक आउने भनेको त्यो गलत फहमी हो। त्यो एमसिसी एग्रिमेन्टमा जुन सम्झौता राखेको छ त्यसमा भएका शब्दहरू, त्यसमा भएका शर्तहरू नेपालको लागि हानिकारक छैन। इनफ्याक्ट नेपालको लागि फाइदा छ।
तर गलत छ भन्छ नि एमसिसीलाई त, के अधिवक्ताहरूले पनि बुझेकाहरूले पढेकाहरूले एमसिसी भनेको त गलत हो, यो त नेपालमा चाहिँ अमेरिका सेनाहरू परेड खेल्ने त्यो एउटा सम्झौता हो, यहाँ चाहिँ अमेरिकाको हस्तक्षेप हुन्छ, अमेरिकन सेनाहरू आउँछन्, हामी अब द्वन्द्वमा फस्छौँ भन्ने हिसाबले पनि चर्चा गरे एमसिसीलाई लिएर।
अब म एज अ कानुनको विद्यार्थी मसित आज मैले जुन डकुमेन्ट मैले पाएको छु, यदि यो सत्य हो, अब मैले प्रमाणित मैले पाएको छैन, यही नै डकुमेन्ट चाहिँ यो चाहिँ मैले चाहिँ यो त सरकारसित छ, तर यो मैले एमसिसीको वेबसाइटबाट नेपालमा भएकोमा राखेको साइन नेपाल र बिचमा गरेको छ।
आज प्रमाणसहित सबै कुरा भनिदिनुहोस् गान्धीजी। कहाँबाट लिएर आउनुभयो तपाईँले डकुमेन्ट?
यो सम्झौता हेर्ने भने म एउटा कानुनको विद्यार्थी भएको नाताले म जहिले पनि विश्लेषण गर्न पाउने अधिकार छ, यो कार्य हेरेर आफ्नो दृष्टिकोण राख्ने अधिकार छ, यो गलत भन्नु पाउने अधिकारलाई म अन्यथा भन्दिनँ, तर जे शब्द यहाँ लेखेको छ त्यो शब्दहरू म चाहिँ फलो गर्छु।
ए हजुर।
यसले लेखेको शब्द यहाँ भएको सिग्नेचरले नेपाललाई हानि हुने, नोक्सान हुने, सैनिक आउने अवस्था छैन। त्यसैले त पछि छलफल हुँदै गर्दाखेरि पास त गरियो नि।
तर मान्छेले किन विरोध गरे त? एमसिसी त गलत हो नेपालको लागि, यो त नेपालको लागि एकदमै ठुलो चाहिँ घातक हुने कुरा हो भनेर त्यत्रो आवाज उठ्यो, धेरै मान्छेहरूले बोले, किन कुरा उठाइयो?
होइन, यहाँ यो हाम्रो नेपाल भारत र चीनको बिचमा बसेको एउटा सानो हो कन्ट्री हो। यहाँ धेरै राजनीति, यो द्विपक्षीय राजनीतिमा विभिन्न किसिमका खेलहरू चलिरहेका छन् र यो सन्दर्भमा अमेरिकाको पैसा आउनु भनेको त अनुदान दिएर आएको छ। आजसम्म नेपालको इतिहासमा $500 मिलियन कुनै पनि देशले दिएका छैन
हजुर।
र भोलिमा पाउने आश पनि छैन। यो यस्तो अनुदान हो जसमा ऋण पनि सामा पनि तिर्नु पर्दैन, ब्याज पनि तिर्नु पर्दैन। र त्यो बेलामा मैले भनेको थिएँ अनुदानको बारेमा यस्तो ठुलो राजनीतिकरण नगरौँ, यो असाध्यै राम्रो अनुदान छ। यदि आज हामी राजनीतिकरण गऱ्यौँ, हामी यसलाई चाहिँ विभिन्न अमेरिकाले दिएको या अर्को पश्चिमा मुलुकले दिएको हुनाले नेपालमा ल्याउनु हुँदैन भनेर बायसबाट बोल्यौँ भने यसले हामीलाई दिने अनुदान, हामीलाई दिने ऋणमा राजनीतिकरण भएर हामीले भविष्यमा त्यस्तो ऋण लिन सक्ने अवस्था आउन सक्दैन। आज एमसिसीको बारेमा विवाद हुँदैछ, भोलि बिआरए ऋण पनि यही किसिमको विवाद उठ्छ। यस्तो विवादमा नफसौँ है। हामीले एमसिसीको शब्दसित रिसाउने होइन, एमसिसीमा भएको सम्झौतासित भएका शर्तहरू नेपालको हित अनुरूप छ कि छैन, नेपालको सार्वभौमत्वलाई अक्षुण्णलाई असर पार्ने कुरा छैन, त्यो हेर्ने। यदि शब्द र एग्रिमेन्ट हाम्रो हितमा छ भने हामी जानुपर्छ र भोलि एमसिसी पनि राम्रो छ, बिआरआई पनि राम्रो छ भने जानुपर्छ भनेर मैले बोलेको थिएँ। त्यो बेला मलाई दलाल भनेर गाली गर्यो, यो गऱ्यो, आखिरीमा एमसी त पास भयो नि त।
हजुर।
आजको दिनमा अब बिआरआईमा के भन्यो भने होइन, जसरी एमसिसीको बारेमा विरोध गरेको थियो, आज बिआरआई बारेमा भन्यो यो पेसिफिक यो सैनिकरणमा चीन र अमेरिकाको लडाइँ भएको हुनाले एमसिसीमा जाँदाखेरि हामी अमेरिकन सैन्य नीतिमा छिर्यौँ। अब यो बिआरआई लियो भने चाइनिज यो सैनिकरणको चाहिँ पोलिसीमा छिरिन्छ, हामी द्वन्द्वको शिकार बन्छौँ। र यो एमसिसी बिआरआईमा त पुरा चाहिँ चाइनाले एउटा चाहिँ आफ्नो चाहिँ मजाले ऋण दिने अनि डेट ट्र्यापमा राखेर अरू भोलि चाहिँ श्रीलङ्का जस्तो बनाउँछ, अरू देशमा आउँछ भन्ने जुन अफवाह परेको थिएँ। मलाई पनि यो आज बिआरआई
होइन, के छ एमसिसीमा के छ, बिआरआईमा के छ भन्नुहोस् त, दस्तावेजमा के छ, तपाईँले ल्याएको प्रमाणमा के छ?
हो। अब भने अब आज मसित आज एमसिसीको कागज पनि मैले यहाँ राखेको छु, बिआरआईको चाहिँ यो फ्रेमवर्क पनि मसित छ।
हजुर,
भन्नुपर्दा ल बिआरआईमा केही एमसिसीभन्दा धेरै फरक छ।
बिआरआईमा के छ कुरा?
केमा भने बिआरआई जुन Belt and Road Initiative agreement जुन चाहिँ छ, फ्रेमवर्क छ, त्यो एग्रिमेन्ट जुन हामीले 2017 साइन गऱ्यौँ त्यसमा एउटा जेन्टलमेन्स एग्रिमेन्ट छ।
initiative.
त्यहाँ कुनै पैसा लिने दिने शर्त दायित्व सिर्जना भएको छैन। यसले के भन्छ भन्दाखेरि यसको उद्देश्य भनेको नि बिआरआईको उद्देश्य भनेको नेपाल र चाइना बिचमा भविष्यमा आर्थिक र सामाजिक सम्बन्ध अगाडि बढाउने, सहयोगलाई स्ट्रेन्थेन गर्ने र त्यो सहयोग र चाहिँ सहकार्य र विकास निर्माण काममा एउटा चाहिँ पार्टनर हुँदा के के आधारमा गर्ने भन्ने एउटा चाहिँ गाइडिङ प्रिन्सिपल चाहिँ मात्रै बनिदियो। त्यसले के गर्यो, बिआरआईमा तिनवटा चिजलाई चाहिँ जोड दिएको छ। फेसिलिटी कनेक्टिभिटी, यसको उद्देश्य भविष्यमा नेपाल र चीन सरकारबिच नेपालमा रोड, सञ्जाल, रेल, भोलि चाहिँ ड्राई पोर्ट जे जे छन् त्यसको चाहिँ सम्बन्ध बढाएर चाहिँ बाटो घाटो, रेल, हवाई सम्बन्ध कनेक्टिभिटीलाई बढाउने भन्ने एउटा लक्ष्य। दोस्रो यो ट्रेड कनेक्टिभिटी, नेपाल र चाहिँ चाइना बिचमा जुन द्विपक्षीय जुन व्यापार व्यवसाय छ त्यसलाई अझै स्ट्रेन्थेन गर्ने, अरू देशको भन्दा एक्सपोर्ट इम्पोर्टमा एक्लै अर्कालाई सहयोग गर्ने, नेपालले जुन लाइन लक कन्ट्रीबाट धेरै नै विदेशी कन्ट्रीबाट जुन लस गरेको छ व्यापार, त्यसलाई चाहिँ घटाउनलाई के गर्न सक्छ भनेर एउटा ट्रेड कनेक्टिभिटीको पनि एउटा चाहिँ प्रिन्सिपल लियो। अर्को फिनान्सियल इन्टिग्रेसन, त्यसमा चाहिँ त्यो नेपाल र मा चिनमा नेपालको पैसा पनि चलाउन सक्ने, नेपालमा चिनको पनि पैसा कसरी फिनान्सियल पैसा लिने दिने ट्रान्ज्याक्सनलाई पनि बढाउने, पिपुल टु पिपुल ल्याउनुको लागि पनि त्यस्तो चिजलाई अगाडि बढाउनलाई पनि यो सम्झौता गरिएको भन्छ।
हजुर।
चौथो पिपुल्स कनेक्टिभिटी, हामी छिमेकी मुलुक भएको र हाम्रो ऐतिहासिक सम्बन्ध, राजनैतिक सम्बन्ध, आर्थिक सम्बन्ध मजबुत भएको र चिन र नेपाल बिचको जुन तिब्बतदेखि लासादेखि लिएर जुन तिब्बतमा हाम्रो भिरकुटीले समय र हाम्रो चाहिँ उसले चाहिँ एउटा मन्दिर बनायो नि के थियो एउटा नाममा, उनको नाम मैले बिर्सेँ, उसमा गएर चाहिँ चाइनामा गएर टेम्पल बनायो। त्यो सम्बन्धलाई चाहिँ स्ट्रेन्थेन गर्ने उद्देश्यले एउटा चाहिँ भविष्यमा कुनै पनि काम गर्नको लागि हामी सहमत छौँ भनेको जेन्टलमेन्स एग्रिमेन्ट हो। यो बिआरआईले कुनै अधिकार सिर्जना पनि गरेको छैन, साथसाथै कुनै दायित्व पनि सिर्जना गरेको छैन। यो अरू एकदम जेन्टलमेन्स एग्रिमेन्ट हो। तर भोलि केही काम गर्नु पऱ्यो भने भोलि एउटा एग्रिमेन्ट गर्छौँ, जस्तो रोड निर्माण गर्नु पर्यो, पुल निर्माण गर्नु पर्यो, हाइड्रो निर्माण गर्नु पर्यो भने हामी सहयोग गर्छ, आर्थिक रूपबाट गर्छौँ, तर यो प्रिन्सिपलमा आधारित भएर त्यो सम्झौता गर्ने भनेर यसको हैसियत चाहिँ केही होइन। यसमा ऋण लिन कुरा पनि अनुरोध निषेध गरेको छैन, अनुदान लिने कुरा पनि निषेध गरेको छैन।
हजुर, वरिष्ठ अधिवक्ताज्यू, मलाई एउटा कुरा बताइदिनुहोस् न, यो बिआरआईलाई लिएर मान्छेहरूले के भनेका छन् भने यो बिआरआई चाहिँ एउटा अनुदानको नाममा चाहिँ चिनले बोकाउन खोजेको ऋण हो, यो हाम्रो लागि भोलि दीर्घकालीन रूपमा असर पर्छ। जसरी एमसिसीको विषयमा विरोध गरिएको थियो, अलि बिआरआईको विषयमा पनि त्यो चर्चा गरिएको छ। प्रधानमन्त्रीज्यूले त अस्ति नारायण हिटीको गेट अगाडि बसेर बिआरआईमा हाम्रो चीन भ्रमणमा हामी सफल हुन्छौँ, अगाडि बढ्छौँ र के हुन्छ म सबै कुरा खोल्छु, फलदायी हुन्छ चीन भ्रमण, तर हामी ऋण लिने अवस्थामा छैनौँ, ऋण लिँदैनौँ भनेर भन्नुभएको थियो। यो बिआरआई ऋण हो अथवा बिना शर्तको अनुदान निःशुल्क दिन लागेको परियोजना हो? स्वार्थ के छ बिआरआईमा चिनको चाहिँ?
आजको दिनमा 2017मा जुन साइन गरेको बिआरआई छ, बिआरआई जुन फ्रेमवर्क एग्रिमेन्ट छ त्यो आफूमा केही पनि होइन। यसले ऋण पनि दिने भनेको छैन, यसले चाहिँ ग्रान्ट अनुदान दिने पनि भनेको छैन। यसले त के छ भने भविष्यमा हुने प्रोग्राम, हामी भोलि ऋण लिनको लागि, भोलि अनुदान लिनको लागि, कुनै निर्माण इन्फ्रास्ट्रक्चर संरचनाको विकासको लागि यदि हामी सम्झौता गर्छौँ भने यो फ्रेमवर्कको भित्र रहेर मात्रै गर्ने मात्रै भन्यो। त्यसैले आजको दिनमा बिआरआई या एमसिसी आफैमा राम्रो नराम्रो होइन। बिआरआई या एमसिसी राम्रो या नराम्रो हुनुको लागि अमेरिकासित गरिने सम्झौता, एमसिसी अन्तर्गत अमेरिकासित गरिने सम्झौता, त्यसमा भएका शर्त, त्यसमा भएका ऋणका प्रावधान नै के छ त्यसले निर्धारण गर्ने कुरा हो। बिआरआई आफैमा खराब छैन, बिआरआई ठिकै गलत भन्ने कुरा चाहिँ आफूले भोलि गर्ने सम्झौता, भोलि हुने नेगोसिएसन, त्यसका ब्याज, त्यसका शर्त, टर्म, विभिन्न शर्तलाई हुबहुरूबाट जे हामी सहमति गरेर साइन गर्छौँ त्यसैको आधारमा के सम्झौता साइन गरेको रहेछ, त्यसले नेपाललाई कति फाइदा हुन्छ, त्यसले नेपाललाई कति नोक्सान हुन्छ, त्यसले चाइनालाई कति फाइदा हुन्छ, कति नोक्सान हुन्छ, त्यो हेरेर नै ठिक हो बेसी भनेको। प्रोसे स्वतः रूपमा न बिआरआई खराब छ न एमसिसी। मेरो दृष्टिकोणमा ऋण नलिनु राम्रो हो। आज हामी के सन्दर्भमा छ भने हामीले 26 खरब ऋण लिइसक्यौँ, प्रत्येक वर्ष ब्याज र सामा तिरिरहेका छौँ, अति गाह्रो भयो, धान्न सक्दैनौँ ऋण नलिनु।
हजुर। नेपालीको टाउकोमा नि लगभग 90,000को हाराहारीमा ऋण पुग्न लागिसक्यो।
त्यो ऋण पनि कस्तो भयो भने जति ऋण लियो के को लागि, देश निर्माणको लागि, बाटोघाटो रोड बनाउनको लागि, उद्योग धन्दाको लागि दियो, तर त्यो जुन रूपबाट सदुपयोग हुनुपर्ने थियो सदुपयोग भएर त्यसको बेनिफिट लिन सकेनौँ। उल्टो हामी 90,000 पर हेड चाहिँ ऋण परेको छ, अब लिनु हुँदैन। तर यति भन्दै गर्दा के यो वास्तविकता हो? आज हामीले चीन अहिले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू चीन जाँदै हुनुहुन्छ, बिआरआईमा गएको हुनाले बिआरआईमा त ऋण लिनै हुँदैन, अनुदान दिए मात्रै लिनुहुन्छ भनेर उठाइयो। भोलि त्यही प्रधानमन्त्रीज्यू फर्केर भारत जानुहुन्छ अनि भारतमा पनि जाँदाखेरि यस्तै द्विपक्षीय कुरा गर्दा होइन भारतबाट हामीले ऋण लिनु हुँदैन, हामीले खालि चाहिँ अनुदान मात्रै लिनुपर्छ, लिएको गरेर हामीले धान्न सक्दैनौँ भनेर यदि हामी त्यो किसिमको नीति हामी अवलम्बन गर्न सक्छौँ, तर के त्यो नीति सम्भव छ? आज कुनै पनि ठाउँमा ऋण लिने या नलिने, अनुदान लिने या नलिने भन्ने कुरा कुन देशबाट आएको छ, कुन व्यक्तिले भ्रमण गरेको छ, के को लागि चाहिँ भन्ने अर्थमा हामीले व्याख्या गर्नु हुँदैन। कुनै ऋण र अनुदान नेपालको हित अनुरूप छ कि छैन, नेपाललाई त्यसको आवश्यकता छ कि छैन, र त्यो ऋण लिइसकेपछि त्यसलाई सही सदुपयोग गरेर समयमा त्यो आएको पैसाको परियोजना गर्छौँ कि छैन, त्यसरी हेर्नु पऱ्यो। आजको दिनमा ऋण यदि नलिने हो, नलिउँ राम्रो, तर ऋण नलिउँ भनेको कुन कुन ऋण नलिउँ भन्ने प्रश्न त उठ्छ नि। आज चिनमा गयो बिआरआई अन्तर्गतको ऋण नलिउँ ठिक छ, भोलि भारत गयो भारतबाट पनि ऋण नलिउँ ठिक छ, भोलि जापानबाट पनि ऋण नलिउँ ठिक छ। त्यस भए अनुदान माग्दिनँ हो ऋण। एउटा कुरा के भने नेपालको अर्थतन्त्रलाई हेऱ्यो भने हाम्रो आन्तरिक स्रोतबाट त केवल तलब र भत्ता र दैनिक खर्च मात्रै उठ्छ। अझै 10 अरब आन्तरिक रिसोर्स छ, 12 खरब त हाम्रो खर्चै हुन्छ पुलिस।
हजुर।
हामीलाई विकास निर्माणको लागि 1 रुपियाँ पनि पैसा हाम्रो स्रोतबाट आउँदैन। के अब ऋण नलिने भन्ने नाममा अब विकास निर्माण इन्फ्रास्ट्रक्चर नगर्ने, विकास नगर्ने, के हामी विदेशी लगानी नभित्राउने, के हामी उद्योग धन्दा चलायमान नगर्ने? त्यो पनि त होइन। भन्नुको अर्थ हामीलाई ऋण लिनु त पर्छै पर्छ। अब के देखियो भने अब द्विपक्षीय ऋण चाहिँ नलिउँ, चिनबाट पनि नलिउँ, जापानबाट पनि नलिउँ, इन्डियाबाट नलिउँ, त किनभने हाम्रो नीति त समान हुनुपर्छ नि त, कसैले लिने कसैले नलिने भन्नु हुँदैन। त्यसो भए वर्ल्ड ब्याङ्क र एडिबीबाट ऋण लिने कि नलिने? जुन दिन अस्ति चाहिँ नारायणटी अगाडि बसेर सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाली कङ्ग्रेससित सहमति गरेर हामी ऋण लिँदैनौँ भन्यो हो, ऋण लिनु भनेको कसरी राम्रो कुरा हो।
हो हो। अब ऋण लिने अवस्थामा छैनौँ, हामी ऋण लिँदैनौँ भन्नुभएको छ उहाँले।
तर त्यसो भए अर्थमन्त्रीज्यू पनि विष्णु पौडेल पनि ती हुनुहुन्छ, उहाँ के कन्भिन्स भएको हो? अब उहाँले विकास निर्माणका लागि कहाँबाट पैसा जुटाउनुहुन्छ? उद्योग धन्दा नभइकन आन्तरिक स्रोत बढ्दैन। त्यही जग्गामा कति ठाउँमा चाहिँ कसेर घाँटी न्याचेर ट्याक्स लिने सकिँदैन, नेपाली त गरिब भइसक्यो। उद्योग धन्दा चलाउनुको लागि हामीसँग इन्फ्रास्ट्रक्चर डेभलप गर्नुको लागि पैसै छैन, बाटो निर्माण भइकन, ट्रान्समिसन लाइनको नबनिकन, अनि पुल ब्रिज नभइकन उद्योग धन्दा हुँदैन, कनेक्टिभिटी बढ्दैन। कनेक्टिभिटी नबढेपछि हाम्रो अर्थतन्त्र चलायमान हुन सक्दैन, अर्थतन्त्र चलायमान नभएपछि हामी गरिब हुन्छौँ। त ऋण लिनु छ। अब रह्यो एडिबी र वर्ल्ड ब्याङ्कसित मात्रै लिनुपर्ने अवस्था आयो। हामी के भन्नु पऱ्यो भने कुनै पनि देशबाट द्विपक्षीय ऋण चाहिँ नलिउँ, एडिबी वर्ल्ड ब्याङ्कबाट मात्रै लिउँ, आधार के? त्यो पनि भएन। भोलि ल एडिबी वर्ल्ड ब्याङ्कले दिएको ऋण पनि राम्रो हामीले लिइरहेको छौँ अहिले, तर उनीहरूको ऋण द्विपक्षीयबाट आउनुभन्दा अलिकति बढी जस्तो लाग्छ मलाई, खर्चिलो छ। उनीहरूको ओभरहेड कन्सल्टेन्ट राख्नुपर्ने विभिन्न र उनीहरूको सर्भिस चार्ज के के लिने हुनाले उनीहरूले लिएको ऋण सामान्यतया द्विपक्षीय मुलुकबाट लिएको ऋणभन्दा अलिक बढी नै हुन्छ। आजको दिनमा एडिबी वर्ल्ड ब्याङ्कबाट हामीले लिइरहेका छौँ, नलियो भने चल्नै सक्दैन। आज नै 2 अरब खरब रुपियाँ कहाँबाट ल्याउने? रिपिटेन्स भनेको त पुडुको कहिले टन्न पनि आउन सक्छ, कहिले 6 महिना नआउनु पनि सक्छ। त्यस्तो भोलाटाइल इकोनोमीमा त नेपाल बस्न सक्दैन। त आज विष्णु पौडेलजीले कसरी तलबी खुवाउन खर्च धान्न पनि 2 अरब खरब कहाँबाट ल्याउने? आन्तरिक ऋण कति उठाउने, बाह्य ऋण कति उठाउने? त्यसै हुनाले हामीले ऋण लिन्न भनेर ब्ल्याङ्केट गर्नु हुँदैन, तर ऋण लिने देशको हितको लागि कुनै देश छुट्याएर यो यसरी लिन्छु उसरी नभन्ने र त्यो आएको ऋणलाई चाहिँ सदुपयोग चाहिँ म्याक्सिमम कसरी गराउने त्यो हिसाबले गर्नुपर्ने हुन्छ। त्यसै हुनाले म भन्दैछु, यदि हामीले ऋण लिनुपर्ने हो विकास निर्माणको लागि भने भोलि हामीले भारतसित पनि हाम्रो टर्ममा नेपालको हित, नेपालको भलाइ र नेपालको सार्वजनिक असर नपरिकन भारतसित ऋण लिनु पऱ्यो भने लिउँ, तर त्यो ऋण लिनुको लागि लिनु होइन कि विकास निर्माणको लागि बिआरआईबाट पनि लिउँ, एमसिसीबाट पनि लिउँ, हुन्छ भने युरोप बेला जापानबाट लिउँ, तर कुन प्रोजेक्टको लागि कति लागि गर्ने सबै कुरा होमवर्क गरेर ऋण लिउँ। तर पहिलो शर्त ऋण लिनै नपर्ने भए नलिउँ। जहिले पनि ऋण भनेको त हाम्रो आम्दानी कम खर्च बढी भएको नि, ऋण डेट ट्र्याप त हुन्छ नि, डेट ट्र्यापमा भोलि ऋणैको सामा ब्याज तिर्न ऋणको पनि सदुपयोग नभए दुरुपयोग भयो भने यो नेपालको लागि ठुलो घाटा हुन्छ। त्यसैले आजको दिनमा प्रधानमन्त्री म ऋण लिन्न भनेको अर्थ के भने जे पाए त्यो अर्काले लादेको ऋण लिँदैनौँ, आवश्यकता अनुसार निर्णयको लागि चाहिँ सबैसित सहमति गर्छौँ भने ऋण लिनु परेको त्यो ब्ल्याङ्केट रूपबाट ऋण बोलिदिनु भयो भने नेपाललाई अझै हामी दुर्गति हाम्रो दुर्गतिमा पुग्न सक्छौँ। यति भन्दै ऋण लिनुपर्छ भन्ने होइन, तर ऋण लिनु हुन् भनेर ब्ल्याङ्केट रूपबाट बोल्नु पनि हुँदैन, किनभने नेपालले
हजुर, उहाँले बिआरआई लक्षित टिप्पणी भनेर कुरा आइरहेको छ नि। बिआरआई लक्षित टिप्पणी के छ भने ऋण लिनु हुँदैन भन्ने कुरा आएको छ। अब बिआरआई के हो वास्तवमा? ऋण दिने अनुदान हो अथवा बिना शर्त चाहिँ ऋण दिने अनुदान हो अथवा ऋणै नदिने एउटा उनीहरूले दिएको एउटा हामीलाई चाहिँ उपहार हो?
बिआरआई भनेको यसका दुईटा पक्ष छ, मैले भने तिनवटा। प्रत्येक देशसित बिआरआईको यसमा एडिबी वर्ल्ड ब्याङ्कले पनि साइन गरेको छ बिआरआईमा, तर यसको दुईटा पक्ष, एउटा चाहिँ फ्रेमवर्क भयो, हाम्रो के लक्ष्यको लागि यो हामी बिआरआईमा जाँदैछौँ भन्ने एउटा भएको, यसमा चाहिँ कुनै दायित्व, यो आज मैले तपाईँसित हाल बिआरआई जुन नेपाल सरकारले 2017मा सिग्नेचर गरेको जुन बिआरआई छ, यसले हामीलाई कुनै पनि फिनान्सियल दायित्व सिर्जना गर्दैन, कुनै पनि अधिकार पनि सिर्जना गर्दैन यसले। यो त खालि एउटा फ्रेमवर्क जाने कुरा। यस अन्तर्गत रहेर जब भोलि हामीले जान्छौँ भने बिआरआई जान्छौँ भने हामी एउटा चाहिँ हाइड्रो डेभलप गर्नु पऱ्यो। चाइनाले भन्छ म तिमीलाई एउटा एयरपोर्ट बनाउनु पऱ्यो भने त्यो बेलामा चाइनाले के भन्छ भने म बिआरआई अन्तर्गत ऋण दिन्छु, तिमीलाई यति प्रतिशत हो, यति पर्सेन्ट दिनुपर्छ, यो छ भने शर्त राख्छ। अब हामीले के गरौँ भने उसले दियो भने हामी लिँदैन, हामीलाई यो शर्त होइन, हामीलाई यो अनुसार लिनुपर्छ, ब्याज यति हुनुपर्छ, हाम्रो अनुसार यो प्रोजेक्ट बन्नुपर्छ र तिमीहरूले भनेको चाहिँ यो जुन डिटेल प्रोजेक्ट रिपोर्ट हामी मान्दैनौँ, हामी आफै गराउँछौँ, त्यहाँबाट एक्चुअल जति पैसा आउँछ त्यो गरेर भने साइन गऱ्यो भने बिआरआईबाट पनि लिन सकिन्छ, चिनबाट पनि लिन सकिन्छ। र पहिलो अनुरोध त अनुदानै हो। तर अहिले यो बिआरआई भनेको यो बिआरआई गर्ने भनेको होइन, बिआरआईको के रहेछ मैले पढेको मेरो बुझेको है, मेरो सानो समयले बुझेको भने जसरी बिआरआई भनेको यो आर्थिक रूपमा आफ्नो हैसियत, आफ्नो उपस्थिति विश्वमा जनाउने हो।
बिआरआईले गर्ने चाहिँ के हो गान्धी पण्डितज्यू? के गर्छ नेपालमा यो आयो भने, यो समझौता आयो भने हुने चाहिँ के हो?
यो विश्वका पावरले चाहिँ अहिले चाहिँ पहिला पहिला के थियो ट्रेडिसनल रूपमा शक्ति भनेको हात हतियार, सैनिक, अनि दुईवटा देशमा चाहिँ जुन नेटो यो जुन गर्ने वार्सा यस्ता चिजमा मिलेर शक्तिशाली बन्ने जुन थिए, अबका दिनमा गए। अबको दिनमा शक्ति भनेको फिनान्सियल र इकोनोमिक पहुँच नै रहेछ। त्यसैले अमेरिकाले जसरी सैन्य शक्ति आर्थिक पहुँचबाट विश्वमा को अर्थतन्त्र जसरी प्रभाव जनाएको थियो, चीन पनि आज सशक्त रूपबाट युरोप र अमेरिकालाई आर्थिक, सामरिक र अन्य क्षेत्रमा चाहिँ चुनौती दिएर उपस्थित भएको छ।
हजुर।
उसले के बुझ्यो भने बेल्ट एन्ड रोड इनिसिएटिभबाट उसले आफ्ना विभिन्न देशमा ऋण दिने, अनुदान दिने, इन्फ्रास्ट्रक्चरमा टेन्डरमा भाग लिने र भोलि गर्दैपछि अनि त्यो देशको सम्बन्ध बढाउँदै त्यहाँका रिसोर्सहरूमा सस्तो रूपबाट त्यो रिसोर्स लिएर आफ्नो देशको उत्पादन बढाउने र अमेरिका र युरोपसित कम्पिटिसन गर्ने, यो चाहिँ आर्थिक हेजिमनी, आर्थिक प्रभाव चाहिँ गर्ने खोजेको हो। हामीले ऋण लिइसकेपछि कुनै पनि देशले चाहे ऋण दियोस् चाहे अनुदान दियोस्, त्यो केही न केही रूपबाट हामी घुमाउरो पारेर त्यो आर्थिक प्रभावमा त परिसकेका हुन्छौँ, चाहे भारतसित त्यो ऋण लिउँ चाहे चिनसित लिउँ। त्यसैले यो सन्दर्भमा जति अहिले अमेरिका छ, अहिले यो लडाइँ भनेको अमेरिका र चिनको एउटा चाहिँ लडाइँ भन्दा फेरि उनको व्यापार सिद्धिने लडाइँ छैन, आफ्नो प्रभुत्व जमाउने कुराको लडाइँ हो।
हजुर।
त्यसैले अमेरिका एमसिसी आउँदाखेरि चाइनिज व्यक्तिहरू पनि ठुलो विरोध गरे, गर्नुहुन्थेन। मैले भनेको थिएँ एमसिसीको विरोध नगरे भोलि हामीले बिआरआई पनि लिनुपर्ने हुन्छ र एमसिसीको धेरै विरोध गरेर चाहिँ खिचोलो ल्यायो भने भोलि बिआरआईमा त्यही आउँछ भनेको थिएँ। त्यही एमसिसी आज अब एम चाहिँ किनभने बिआरआई चाहिँ एमसिसी किन चाहँदैन भने बिआरआईको फ्रेमवर्कमा ल्याएर चाइनिजहरू आफ्नो प्रभाव साउथ इस्ट एसियामा होस् भन्ने चाहन्छ। अमेरिका आएपछि त्यो प्रभाव घट्ला भन्ने डर थियो। अब अमेरिका पनि अब के गराउँछ भने बिआरआईको लागि विरोध गर्छ, किनभने आफ्नो एमसिसी आइसकेको छ। र अमेरिकालाई फाइदा के छ भने बिआरआई चाहिँ एमसिसी चाहिँ उसले त अनुदान दिइसक्यो त, त्यही लेभलको अनुदान दिएन, ए हामीलाई छिमेकी मुलुकले दिए भन्ने आश गर्छौँ हामी। अहिले अमेरिकाले जस्तो चाहिँ $500 मिलियन त्यति बिना ब्याज र बिना सामा फिर्ता नहुने गरेर दिन त भोलि भारतलाई पनि गाह्रो पर्ने होला, चिनलाई पनि गाह्रो पर्ने होला, दिन सक्छन्। तर चिनको चाहिँ 150 देशसित यो बिआरआई यो सम्झौता चाहिँ भइसकेको हुनाले उसले हामीलाई एउटा नीति अर्को अर्को गर्न सक्दैन।
हजुर।
तर बिआरआई एउटा नितान्त रूपबाट नामबाट हामी विरोध नगरौँ, हामी अनुदान लिने हो कि ऋण लिने हो कि हाम्रो हित, हाम्रो भलाइ, हाम्रो स्वार्थलाई मिल्ने गरेर लियो भने लिनु भयो, ऋण चाहिँ लिनै पर्ने छ। तर आजको दिन अब आउने हिजोको जस्तो हेफाजतले ऋण लिएर त्यसलाई सिद्ध्याउने, त्यसलाई युज नगर्ने, भ्रष्टाचार लाने कुरा चाहिँ रोकिनुपर्छ। जनता अब भिजिलेन्ट छन्। अब आउने ऋण चाहिँ वास्तविक सही परियोजना गर्ने। आजको दिनमा चिन हेर्नुहोस् है, एउटा रमाइलो कुरा, 32 अरब चाहिँ खर्च भएछ एयरपोर्ट बनाउँदा। के गर्यो हामीले? नेगोसिएट गऱ्यौँ चाइनासित। उसले आयो डिपिआरले आयो, के हाम्रा इन्जिनियरले डिपिआरको युज गरे, कतिको खर्चिलो छ, अझै त्यो ल्याएर त्यो डिपिआर गर्दाखेरि ठुलो प्लेन आउन सक्ने हैसियत छ कि छैन जाँच्यो हामीले। हाम्रो अर्थविदहरूले ए यसमा ल यत्रो 32 अरब ल्याएर ऋण र सामान लिँदा यसले आउने चाहिँ प्रतिफल कति छ एनालाइसिस गऱ्यौँ। त्यो बिआरआई लिँदाखेरि ऋण त ब्याज एउटा 1% 2-3% थियो, ब्याज नै अरूभन्दा बढी थियो, त्यो घटाउन सकिन्थ्यो। त्यसमा पनि सर्भिस चार्ज भने धेरै महँगो पैसा राखेको छ, त्यो हेऱ्यौँ हामीले। कानुनी रूपबाट के के शर्त राख्नुपर्छ के हामीले कानुन लगायौँ। हामी उसले ल्याएको बिआरआईको तुरुन्त लिने, साइन गर्ने, नेगोसिएट नगर्ने। जब यो बनिसकेपछि अब सिग्नेचर गरिसकेपछि बल्ल आँखा खोले, ए यो त हामीलाई नोक्सान भएछ, हामीले यो गरेछौँ, र ल त्यो चाइनाले त हामीलाई राम्रो गरेनछ, हामी ऋण तिर्न सक्दैनौँ, हामीलाई अनुदान जाउँ भनेर हामीले भनेको लिने पनि हामी के चाइनालाई लि भनेर हामीले जबरजस्ती लिन लागेको हो र? कसरी छैन भन्दाखेरि हामी आफ्नो नेगोसिएसन स्किल नहुने, कुनै ठाउँमा ऋण दिने मान्छे त उसको हात माथि राख्न चाहन्छ जसले पनि। भोलि एडिबी वर्ल्ड ब्याङ्कबाट नै कम गाह्रो छ, हाम्रो हात सधैँ माथि छ र तलै छ, उनीहरूले यति शर्त राखेका हुन्छ नि, त्यो शर्त मान्यो भने ऋणै दिँदैनन् भने यो स्वाभाविक हो।
हजुर।
त्यसैले हामीले आजको दिनमा अब ऋण लिने भने आँखा तिमीलाई नलिउँ, त्यो ऋण हामीलाई कति फलदायी छ, कुन क्षेत्रमा हुनुपर्छ, कसरी खर्च गर्ने हो गर्ने त्यो चाहिँ हेर्नुपर्छ। आजको दिनमा हेर्नुहोस् त, एडिबी वर्ल्ड ब्याङ्कबाट हामीले ऋण लिए के गरेका छौँ?
हजुर।
पूर्व पश्चिम महाकाली रोड एक्सपान्सन गर्दैछौँ, हेटौँडा नाराघाट पनि गर्दैछौँ, नाराघाट बुटोल पनि गर्दैछौँ, अनि नाराघाट पोखरा पनि गर्दैछौँ, मुगलिन पोखरा।
बुटोल।
यसमा एडिबी र वर्ल्ड ब्याङ्कको लोन छ। तर हेर्नुहोस् त, 5 वर्षलाई भनेर लिएको ऋण 10 वर्ष पुग्यो, 10 वर्ष कम्प्लिट भयो भने त्यो डबल हुन्छ। भनेपछि हामी आफ्नो आयोजना सहित समयमा सम्पन्न नगर्दा हामीलाई घाटा छ नि, अनि हामी दोष के दिन्छौँ भने हामीलाई यसै डेट ट्र्यापमा राख्यो, यो गर्यो, हो डेट ट्र्यापमा पनि राख्छ यदि हामीले सही तरिकाले नेगोसिएसन गर्छ। जस्तो चाइनाले श्रीलङ्कासित गर्यो, नेगोसिएसन गर्दा उनको कमजोरी होला नि त, किन दियो? र त्यसरी एउटा कुरा चाहिँ जहिले पनि लोन लिँदाखेरि हामी होसियार हुनुपर्छ, एउटा देशलाई नबनाऊ, कुनै पनि देशमा लोन लिँदा तिर्न सकेन भने उसको हात माथि हुन्छ। जसरी हामीले ब्याङ्कमा ऋण लिएर ऋण तिरिन्जेल ब्याङ्कमा तपाईँलाई हेप्दैन, असाध्यसम्म गर्छ। जुन दिन तपाईँ ऋण तिर्न सक्नुहुन्न, इन्स्टलमेन्ट तिर्न सक्नुहुन्न, 2-3 महिना डिफल्ट हुन्छ, अनि त्यो ब्याङ्क फिनेन्सियल इन्स्टिट्युटले कुकुरले नहुने ट्रिट त्यो चाहिँ त्यो ऋणीलाई गर्छ, गाली गर्छ, थर्काउँछ।
हजुर।
त्यो पनि यही हो। विदेशमा पनि हामी ऋण थोरै लियौँ, तिर्न सक्ने भए लियौँ, हाम्रो सामान घट्दैन। जहाँ पाए त्यहीँ ऋण लोन लिएर त्यसलाई दुरुपयोग गऱ्यौँ भने यस जाने हो। त्यसैले अहिले बिआरआई केपी शर्मा ओलीजी जाँदाखेरि नेपाली कङ्ग्रेसले छलफल गरेर कुन कुन परियोजनामा हामीले पैसा ल्याउनु पर्ने हो, पहिला परियोजना आइडेन्टिफाई गर्नु पऱ्यो कि कुन चाहिँ हामीलाई छ भने त्यसलाई कति पैसा खुन्छ त्यो पनि हिसाब गर्ने। हामीलाई यति पैसा चाहिएको छ हाम्रो परियोजना,
पहिला हुनुपर्ने काम हुँदैन, पछि हुनुपर्ने काम पहिला हुन्छ, पहिला हुनुपर्ने काम पछि हुन्छ भने यो सहकारी प्रकरणमा रवि लामिछानेलाई तपाईँले पहिला अनुसन्धान गर अनि थुन भनेको जस्तै पहिला सुन अनि थुन, दुर्गा प्रसाईलाई पनि पहिला सुन अनि थुन भन्नुभएको थियो, त्यो यता पनि मिल्न आउँछ।
पहिला मिल्छ मिल्छ, पहिला पढ अनि बुझ अनि साइन गर। आजको दिनमा म एउटा इक्जाम्पल हँसा, मैले एउटा टिभीमा पनि भनेको थिएँ। एकचोटि म अमेरिका जाँदै थिएँ, जाँदाखेरि म बेलायतमा ट्रान्जिटमा थिएँ। म यसो बसिरहेको थिएँ, एउटा विदेशी मेरो नजिक थियो, अनि उसले कुरा गर्दा where are you from भन्यो, I'm from नेपाल भने। ओ गुड, अलिकति मुसो हाँसे, हाँस्यो। कि तैँले के नेपाल त्यति नराम्रो छ हाँस्नु पनि उडाउनु पनि खालको हो र भन्दा, नो नो नो, मैले नेपाललाई उडाएको होइन, नेपाल जस्तो सुन्दर देश त मैले अहिले जाँदा कुनै पनि देश यति प्राकृतिक रूपले भरिभराउ देश त मैले देखेको थिएन। म नेपाल त म फर्की फर्की आउँछु, तर नेपालको जनता त्यहाँको ब्युरोक्रेसी देख्दा मलाई हाँसो लाग्छ। किन हाँस्न पर्यो भन्दाखेरि हामी व्यापारी हौँ, जुन हामी कुनै पनि व्यापार कुनै उद्योग कुनै धन्दा गर्नु पऱ्यो भने पहिला सम्झौता नगरी गर्दैनौँ, तर सम्झौता गर्नुभन्दा अगाडि हामी धेरै नै बार्गेन गर्छौँ, प्रत्येक शर्तहरू बुझ्छौँ, यो भयो यो पुगेन ब्याज के हो, हामी जम्मै हामीलाई कति फाइदा कति नफा जम्मै जाँच्छौँ, हाम्रो लयरहरू लगाउँछौँ, हाम्रो एक्सपर्टहरू लगाएर जब यो ठिक छ, यो कारोबार ट्रान्ज्याक्सन गर्नु ठिक छ भने चाहिँ हामी साइन गर्छौँ। साइन गरेपछि हाम्रो विवाद हुँदा हाम्रो हात मिलाएर हिँड्छौँ र त्यो सम्झौता अनुसार फलो गर्छौँ। नेपालमा ठिक उल्टो रहेछ। नेपालमा तिमी एउटा एग्रिमेन्ट दिएर जाऊ, उनीहरू धेरै छलफल पनि गर्दैन, पैसा कति कमिसन कति हेर्छन् अनि कागजी जे पनि साइन गरिदिने, राम्रोसँग नबुझिकन साइन गर्ने। सिग्नेचर भइसक्यो जब त्यो सम्झौता कार्यान्वयन हुँदा त ए मैले त यसो गर्न खोजेको होइन, ए हामीलाई यहाँ फसायो भने नेगोसिएसन सुरु गर्छन्। सिग्नेचर गरेर नेगोसिएसन नेपालमा सुरु हुन्छ, नेगोसिएसन गरेर सिग्नेचर चाहिँ अरू देशमा हुन्छ। त्यसैले यो भन्नु एकदम सही कुरा। हामी नेपालीहरूले कुनै पनि सम्झौता पहिला पढ्ने मनन गर्दा रहन्छौँ, साइन गरिहाल्ने, त्यसबाट हुने इम्प्याक्टलाई पछि दोष दिन जान्छौँ। त्यो ज्वलन्त उदाहरण भनेको पोखरा एयरपोर्ट हो, हुनसक्छ भैरवा एयरपोर्ट होला, तर जे भए पनि बनेको चाहिँ छ।
हजुर।
एकदम ठुलो घाटा पनि नबन्नुभन्दा बनेको राम्रो छ। त्यसलाई अब चाँडोभन्दा चाँडो चाहिँ त्यो ऋण तिर्न सक्ने गरेर हुन्छ भने केपी शर्मा ओलीले विनम्र अनुरोध गरेर यही हो राम्रो सम्बन्ध राखेर यसलाई अनुदानमा परिणत गर्न सक्ने चाहिँ असाध्यै राम्रो हुन्छ।
हजुर। अब तपाईँले हामीले आज बीआरआई एमसीसीका कुराहरू गरौँ भनिरहँदाखेरिमा केही ताता विषयमा पनि अन्तिममा कुराकानी गरौँ क्यारे पण्डितज्यू, कि जसरी एमाले अस्ति नारायण हिटीमा जनजागरण सभा गर्यो, त्यो कार्यक्रमको विषयमा अब प्रधानमन्त्रीज्यूले धेरै कुरा भन्नुभएको छ, सँगै काठमाडौँ महानगरले त्यहाँ फोहोर गरिएको भन्दै 1 लाख रुपियाँ जरिमाना तिराएको छ नि। अब यो कानुन त संविधान त उहाँहरूले फोहोर मैला व्यवस्थापन ऐन अनुसार भन्नुभएको छ, अब योलाई कसरी हेर्ने होला, यो के भन्ने ठाउँ छ यहाँ?
छ यो इस्यु भनेको उनीहरूले कार्यक्रम गरे अनि कार्यक्रम गर्दा त फोहोर हुनु स्वाभाविक थियो, फोहोर पनि उठाएको अवस्था थियो कि थिएन। यसलाई राजनीतिक र कानुनी हिसाबले हेर्नुपर्छ। राजनीतिक हिसाबले हेऱ्यो भने म यो चाहिँ पैसा जरिवाना गर्नु हुँदैन, त्यसले गरेको छ, एमालेलाई चाहिँ पेल्न खोजेको बालेन शाहले भने यो व्याख्या गर्ने थुप्रै मान्छेहरू छन्, म यसमा बोल्दिनँ। आधी गिलास हो आधी भरि भन्छ, कहिले आधी खाली भन्छ, त्यो तपाईँले अरू 101 यो तपाईँकै युट्युबमा आउने कस्ता कस्ता तपाईँकै चाहिँ प्रोग्राममा आउने विज्ञहरूले गर्नुहुन्छ।
हो।
म कानुनको विद्यार्थी भएको नाताले हामीसित कानुन छ, सफासुग्घर राख्न पर्ने, कुन ठाउँमा सहरमा केही कार्यक्रम गर्दा फोहोर नहुने गऱ्यो भने जरिवाना गर्ने कानुन त छ। त्यो अनुसार जो मान्छेले छ उसले त्यो कानुन टेकेर गरेको होला, जरिवाना गर्न त पाइन्छ। अब तर फोहोर कार्यक्रम गर्दाखेरि त फोहोर हुन्छ भन्ने थाहा थियो। मैले उहाँ एउटा मन्त्री चाहिँ बोल्दाखेरि होइन हामीलाई जरिवाना गरेको गलत भयो, हामीले त यो कार्यक्रम सिद्धेपछि फोहोर उठाउनु आऊ भनेर फोन पनि गरेको रिस्पोन्स गरेन अरे।
हो त्यही।
फोन उठाउनलाई फोन गर्ने हो, आफू फोहोर गर्ने आफूले उठाउनुपर्छ नि त हो।
हजुर।
ए छैन त्यत्रो भोलिन्टियर जुलुस लाएर झन्डा उठाउनलाई चाहिँ फोहोर गर्ने। तर त्यति भन्दै गर्दा त्यो सफा गरेको कानुन अनुसार ठिक छ, तर यो राजनीतिक प्रतिशोध गरेको छ भने त्यो राम्रो होइन। त्यो हो कि होइन तपाईँकै जनताले पनि म बोल्न चाहिनँ। तर कानुनले यदि मैले घरमा फोहोर गरेँ भने मलाई चाहिँ जरिवाना चाहिँ गर्छ नगरपालिकाले, तर पार्टीले फोहोर गरे भने चाहिँ जरिवाना गर्नु हुँदैन भन्नु त पाइएन।
हजुर।
तर त्यो बहाना कानुन कहिले कहिले कानुनको बहाना देखाएर अर्को मकसद पुरा गर्नले बालेनजीले गरेको छ भने मलाई भन्नु छैन, म भन्दिनँ।
हजुर।
तर जहाँ तक छ कानुन अनुसार जरिवाना मलाई यो राम्रो पद्धति पनि हो। अब आज फोहोर गरे जरिवाना, भोलि आन्दोलन गर्दा चाहिँ यो रेलिङ पनि त भाँच्ला नि, घर पनि पठाएर त्यस्तो गऱ्यो भने जसले अर्गनाइज गरेर त्यसलाई जरिवाना पनि गर्नुपर्छ, भर्जन पनि दिलाउने परिपाटी गरौँ। आजको घटना यसो हेर्दा चाहिँ राजनीतिक रूपबाट बदला लिने खोजेको जस्तो लाग्छ, यसलाई राम्रो पक्षबाट हेरौँ न। भोलिका दिनमा कसैले पनि आन्दोलन गऱ्यो भने भोलिपल्ट उठाएर जान्छ, कति राम्रो कुरा, यसले राम्रो पक्ष पनि आउँछ। यो कुरामा चाहिँ त्यसरी कानुनी रूपबाट ठिक छ, राजनीतिक रूपमा गलत ठिक या गलत म भन्न सक्दिनँ।
हजुर। अब जरिमानाको पत्र लिएर आज बालेनका प्रतिनिधिहरू एमाले पार्टी कार्यालय च्यासलमा पुगे, एमाले पनि त्यो पत्र लिन मानेन, यसो गर्न पाइन्छ?
यो अरूले अब पत्र लिनु पर्थ्यो, यदि हामी रुल अफ लमा विश्वास गर्ने हो भने बरु त्यसलाई च्यालेन्ज पत्र लियो भने होइन, हाम्रो स्वतन्त्रको बोल्ने ठाउँ छ नि, स्वतन्त्रको हक हो, जनताले स्वतन्त्रता आफ्नो भ्यू गर्दा केही कुरा चिजहरू पुन्छन्। हामीले ट्याक्स तिरेको छ तिमीले, हामीले गऱ्यौँ, यो नगरपालिकामा तिम्रो मात्रै चाहिँ सफा गर्ने मात्रै गर्दाखेरि कहिलेकाहीँ जुलुस अवेरनेस हो जनताको लागि गर्दाखेरि गर्दा तिमीले गर्दैनौ त भनेर भन्न पनि सकिन्छ। उनीहरूलाई भन्यो त उनीहरूलाई चाहिँ डिफेन्ड पनि गर्न सकिन्छ, भोलि त्यो गरेको जरिवाना गरेको ठिक छैन भनेर कानुनमा च्यालेन्ज पनि त गर्न सकिन्छ नि, अदालतमा गएर च्यालेन्ज गर्न सकिन्छ नि, यो मिलेन भनेर। किन कानुनमा जाउँ त हामी छ, तर म्यादै लिन्न भनेर हाम्रो चलन छ नि, मुद्दा गर्नु गयो भने म्यादै तामिल नगराइदिने के त्यो चाहिँ म्यादै नलिने कुरा चाहिँ किन म्याद लिएर के हुन्छ भनेको त्यो किन गर्नु? ऊ पनि कानुनी हैसियत, पार्टी पनि एउटा जिम्मेवारपूर्ण पार्टी हो, गर्ने चित्त बुझेन त्यसको लागि पनि विरोध गर्दै भयो, राजनीति गरिन्छ नि। यसरी राजनीतिक रूपमा घुमाएर हामीलाई बोल्न दिएनन्, जुलुस गर्न दिएन, हामी फेरि अर्को जुलुस निकालेर भइहाल्थ्यो। कसले त्यसले
एमालेका कार्यकर्ताहरूले बालेनले चिठी बुझ बेठिक छ भनिराखेका छन्।
सर मलाई राजनीति नजाने, कानुनी रूपबाट ठिक छ, राजनीति कानुनी हिसाबले चाहिँ त्यो लेखेको पनि ठिक छ, लेख उसलाई राख्नेको अधिकार छ, गर्यो उसले चाहिँ अरू म्याद जरिवाना गर्ने अधिकार छ, मिल्यो कि मिलेन जाँच्न पाइन्छ, जरिवाना त गर्ने अधिकार हुँदैमा दुरुपयोग गरे पनि हुनसक्छ नि होइन।
कानुनी हिसाबले के भन्छ भन्नु त? जरिवाना गर्नु पनि ठिक छ।
यहाँमा थुन्न पाउने मैले किन चाहिँ कसैले सुन पहिला थुन भनेको थुन्न पाउने अधिकार छ, तर दुरुपयोग गरेर कसैलाई थुन्ने कसैलाई नथुनेको गलत हो भनेर बोलेन हो, म नाम लिन चाहिनँ है। यो दुईवटा कुनै पनि आजको दिनमा मैले तपाईँसित बोल्दाखेरि एकदम बोल्छु, म निष्पक्ष बोल्छु।
तपाईँ कानुनले मात्रै बोल्दैछ, कानुनको हिसाबले के छ त बोल्दैछ।
त्यसैले आजको दिनमा राजनीतिक रूपबाट भन्ने अधिकार, खण्डन गर्ने अधिकार छ। म एमालेका साथीहरूलाई विरोध पनि गर्दिनँ, म बालेनलाई ठिक र गलत पनि भन्दिनँ, तर अधिकार छ, त्यसलाई जरिवाना गर्ने अधिकार छ। त्यो होइन हाम्रो फोहोर भएकै होइन, हाम्रो खालि त्यही बदला लिने भावनाले मात्रै जरिवाना गरेको भने च्यालेन्ज गर्ने ठाउँ पनि छ। तर म्याद बुझेर इज्जतले घट्दैन, किन नबुझ्ने? म्याद त गयो, त्यो पनि स्थानीय निकाय त हो नि बाबा, त्यो पनि अब यो गलत गरेको भने हामी चुनावले हुन्छ, त्यहाँ औषधि गर्ने धेरै उपाय छन् होइन, तर त्यसलाई उसले ड्यु प्रोसेस ललाई चाहिँ हामी विरोध नगरौँ, चित्त बुझेन पनि मान्नुपर्छ। त्यसो हुनाले त्यो चाहिँ गरेको होइन। तर अब यो ठिक छ कि छैन, यो के राजनीतिक प्रतिशोध हो कि यो चाहिँ कानुनी तरिका हो भने विवाद उठ्यो भने त्यसमा चाहिँ राजनीतिक रूपबाट बोलिदिने साथीहरूले बोलिदियो हुन्छ, म त्यसमा बोल्न चाहिनँ।
अब अमेरिकामा माइक्रोसफ्टमा काम गर्ने एकजना टङ्क दाहाल भन्ने एकजना व्यक्तित्वले एउटा भिडियो बनाउनु भयो, जुन भिडियोमा चाहिँ दुर्गा प्रसाईको विषयलाई उहाँले कम्बोडियामा लगानी भए नभएको सबै कुरा उहाँले निकाल्नु भएको छ। कम्बोडियाको त्यहाँको कम्पनी दर्ता गर्ने अवस्था के छ, कानुन के छ अवस्था, उहाँले प्रष्ट भिडियो मार्फत सबै कुराहरू देखाइदिनु भएको छ। त्यो भिडियोमा चाहिँ उहाँले तपाईँले भनेको कुरा ठ्याक्कै भन्नुभएको छ कि तपाईँले के भन्नुभएको थियो भने कुनै पनि व्यक्तिलाई कुनै पनि विषयमा आरोप लाग्यो भने पहिला चाहिँ अनुसन्धान हुनुपर्छ, अनुसन्धानमा दोषी देखियो भने बल्ल थुन्नुपर्छ भन्ने विषय उहाँले पनि ठ्याक्कै यो शब्द भन्नुभएको छ। यस्तो नियम छ अन्तर्राष्ट्रिय कानुनमा। दुर्गा प्रसाईलाई अनुसन्धान भइरहँदाखेरिमा प्रधानमन्त्रीज्यूलाई पनि यो प्रकरणमा अनुसन्धान हुनुपर्ने भन्ने विषय पनि अहिले उठिराखेको छ। तपाईँले के भन्छ, न्यायालयको सिद्धान्तले के भन्छ?
अब यो विषयमा म किन बोल्न चाहिनँ भने म जहिले पनि बोल्दाखेरि तथ्य र प्रमाण हेरेर बोल्ने हो, र म मेरो बोलाइको अर्थ मेरो आफ्नो आत्मतुष्टिको लागि बोल्ने होइन कि तपाईँ जस्तो माध्यमबाट जनतालाई मैले बुझेका कुरालाई प्रस्तुत गरेर उनीहरूलाई सूचित गर्ने प्रयास सके सत्य तथ्य चाहिँ मैले सकेसम्म दिन्छु र उहाँहरूले पनि बुझेर आफ्नो विश्लेषण गर्न सकोस् भनेको।
हजुर।
टङ्कजीको कुरा मैले पनि हेरेँ, म त्यो विषयमा यो कुरा के ठिक छ, जुन आरोप लागेको छ अहिले नै मैले चाहिँ यो ठिक र गलत भन्ने अवस्थामा किन छैन, मैले कागज हेर्न पाएको छैन, खालि अनलाइनमा भएको सिग्नेचर र कागज त त्यो सही पनि हुन सक्छन्, गलत पनि हुन सक्छन्, म अहिले नै भन्न सक्दिनँ। त्यसो जहाँ तक उहाँले अरू चाहिँ सुन र थुन भन्ने कुरा छ, उहाँले भनेको कुरा सही, मेरो जुन कुरा भनेको थिएँ उहाँले पनि त्यही बुझ्नुभएको रहेछ। र आजको दिनमा हामीले एन्टिसिपेटरी बेल ल्याउँ। अब म एज अ यो देश जति बोले पनि यदि यो देश बिग्रियो, यो देशमा ठुलो चाहिँ हुल्लुङ्गा भयो, अशान्ति भयो भने त्यसको पहिलो प्रभाव तपाईँको टाउको मेरो टाउकोमा पर्यो नि। हामी अधिकारलाई बोल्न सडकमा पुग्ने हो, तपाईँ पनि जानुपर्ने हो। अनि त्यहाँ हुल्लुङ्गा हुँदा पिटा पिटा टाउको फुट्ने तपाईँ हामी नै त हुने। अन्ततः गएर यो देश सप्रिँदा पनि फाइदा लिन सक्ने मान्छे हामी हौँ, बिग्रिँदाखेरिको त्यो परिणति भोग्ने पनि हामी हौँ। भन्दाखेरि देशको परिणति भोग्नेतिर नलागौँ। अब एनफ is enough, गल्ती भयो, अब नयाँ जेनेरेसनलाई सत्ता पुस्तान्तरण गरौँ। सबै पार्टीको मेरो विनम्र अनुरोध छ, उहाँहरूले गाइडेन्सको चाहिँ बसौँ। अब 80 हेर्नुहोस्, नेपालको कानुनले के हो थाहा छ, 75 वर्ष पुगेको मान्छेलाई कुनै जग्गा बेच्न पऱ्यो भने संरक्षक चाहिन्छ, उसले त्यो जग्गा किन्ने बेच्ने पनि क्षमता छैन भने कानुनले मानेको कुरा हो। आज 81 82 वर्ष पुगेपछि राजनीति गर्न चाहिँ क्षमता हुने अरे, सम्पत्ति बेच्नलाई चाहिँ नहुने त कानुन हाम्रो मौलिक ऐन देवानी संहिताले भन्यो। हाम्रो देवानी संहिताको कानुनलाई हेर्नु त कानुनको विद्यार्थी भएको नाताले 75 वर्ष खटेका व्यक्तिहरू कानुनको दृष्टिमा साँच्चै नै सही निर्णय गर्न सक्षम हुँदैनन्, सक्लान्, तर कानुनले मानेको हुनाले 75 वर्ष कटेपछि राजनीतिमा आउने नै होइन। कि त ऐनमा संशोधन गर्नु पर्यो। मेरो जग्गा बेच्न पर्यो भने चाहिँ मैले चाहिँ यो मेरो कोही मान्छेलाई किन 75 वर्ष कटेपछि 80 वर्ष कटेपछि कोही न कोही संरक्षक राख्नुपर्छ। त्यस अनि एउटा जग्गा बेच्नलाई संरक्षक राख्नु पर्यो, देशको भविष्य निर्धारण गर्ने निर्णय गर्ने व्यक्तिलाई संरक्षक राख्नु हुँदैन। भन्नुको मैले के भन्नु खोजेको भने एकदमै उहाँहरू के कारणले पनि बुढो मात्रै होइन, अब उहाँको परिवर्तन जनता संसार धेरै परिवर्तन भयो, धेरै टेक्नोलोजीहरूबाट बढेका छन्। आज मेरो छोरा मेरो ल फर्ममा म बसेको छु 40 वर्ष वकालत गरेँ, आज मैले 75-80% जिम्मेवारी उनीलाई दिइसकेँ। यदि दिएन भने मेरो ल फर्म चल्न सक्दैन, टेक्नोलोजी बढेको छ। आज हाम्रा नेताले पनि के भने अब समय परिवर्तन भयो, यङ जनताहरू हिजो जस्तो आँखा चिम्लेर हिँड्नेवाला छैनन्। उनीहरू देश र अर्थतन्त्र र उनको चाहिँ भावी जीवन हेरेको हुनाले उनीहरूलाई जिम्मा देऊ, तिमीहरूले चलाउन सक्दैनौ, यदि चलायो भने दुर्घटना पुग्छ। जसरी मैले मेरो छोरालाई नयाँ तरिकाबाट हस्तान्तरण नगरेको भए मेरो ल अफिस चल्न सक्दैन भने ती नेताहरूले त्यस्तो नयाँ पुस्तालाई हस्तान्तरण गरेनन् भने देश पनि त चल्न सक्दैन नि।
हजुर।
अनि यसको त्यसैले आजको दिनमा यो आजको लडाइँ विभिन्न बहाना विभिन्न नाम लिनु होला, लडाइँ अन्ततोगत्वा नयाँ जेनेरेसन भर्सेस नयाँ बुढो जेनेरेसन हो, नयाँ परिपाटी भर्सेस पुरानो परिपाटी हो। यसलाई चाहिँ हामीले
दुर्गा प्रसाईको प्रकरणमा भएको चाहिँ के हो गान्धी पण्डितज्यू, तपाईँले यो प्रकरणलाई कसरी बुझ्नु भएको छ?
म अहिले यो प्रकरणमा मैले सबै प्रमाण नबुझिकन म बोल्न चाहदिनँ। दुर्गा प्रसाई
अनुसन्धानको दायरामा दुर्गा प्रसाई छन्, उनीमाथि विभिन्न विषयमा अनुसन्धान भइराखेको छ। यही विषयलाई लिएर प्रधानमन्त्रीले पनि आफ्नो कुराहरू भन्नुपर्छ, अनुसन्धानमा यदि उहाँ तयार हुनुपर्छ भन्ने कुरा पनि आइराखेको छ नि। त्यो भनेको हामी पाउँछौँ, त्यस्तो हुन्छ?
अब मैले योभन्दा अगाडि धेरै युट्युबमा भिडियो पनि बोलिसकेको छु, पहिला सुन थुन। अब हिजो रवि लामिछानेको कुरा पनि भयो, अब म धेरै अगाडि बढ्न चाहिनँ।
रवि लामिछानेलाई त आज मात्रै 15 दिनको म्याद थपिएछ, आज
म त बोल्दै बोल्दै म यो शब्द मलाई यति अहिले चाहिँ एट्याक हुन थाल्यो कि म अब यो कुरामा चाहिँ अरू साथीलाई बोल्न म बोल्दै बोल्दिनँ।
कास्कीबाट पनि 15 दिनको म्याद थपियो उहाँमाथि।
तर मेरो भनाइ के भने आज उसलाई पनि समात्यो, दुर्गा प्रसाईलाई पनि समातेर थुनिएको छ, भोलि अरू पनि समातिने कुरा आउला। मेरो भनाइ के भने हाम्रो उद्देश्य कसलाई समात्यो कसलाई थुन्यो होइन कि, हाम्रो उद्देश्य कानुनको उल्लङ्घन गरेको छ कि छैन, कानुनलाई हात लिएर चाहिँ अशान्ति फैलाउन खोजेको छ कि छैन, कानुनलाई मिचेर जबरजस्ती झुट अफवाह फैलाएर देशमा अमन चयन खडा गर्न खोजेको छ कि छैन, कुनै कानुन उल्लङ्घन गरेको छ झुटा, यी कुराको लागि हामीलाई सही अनुसन्धान गरिनुपर्छ। सही अनुसन्धानबाट ती व्यक्तिलाई मुद्दा यदि प्रमाणले मुद्दा चल्ने भए मुद्दा चलाउने, मुद्दा चलाएर उसले गलत काम गरेको छ भने ऊ चाहिँ सजायको भागी हुने हाम्रो मकसद हो। हाम्रो मकसद अनुसन्धान र मुद्दा चलाउनु पुरा भाडमै जाओस्, तत्काल 2 महिना 1.5 महिना थुन्नुपर्छ भन्ने जुन मान्यता छ त्यो नराखौँ, त्यसले कदापि राम्रो सन्देश दिँदैन।
त्यो दुर्गा प्रसाईकोमा नि लागु हुन्छ, रवि लामिछाने पनि लागु हुन्छ।
र भोलि हुन सक्ने अरू पनि के थाहा, पाइपलाइनमा त धनराज गुरु छ, अरू पनि खुल्दै आउला, त्यो पनि नगरौँ भन्ने हो। यो भन्दै गर्दा फेरि अनुसन्धान नगर, मान्छेलाई भाग्न देऊ, अझ अराजकता होस् भन्न पनि खोजेको होइन कि, ब्यालेन्सबाट गर्नुपर्छ। केही यस्ता परिस्थितिहरू छ सुन्नु पनि पर्ला, त्यति त विवेकशील हामी पनि त बुझ्छौँ नि यार कुन ठाउँमा। त्यसैले अहिलेको समय चाहिँ दुर्गा प्रसाईको सन्दर्भमा अब बोल्दै जाँदा मैले पनि अब चाहिँ बोल्न अब यो 47 दफा 47 यो चाहिँ विद्युतीय कारोबार नियन्त्रण ऐनको दफा 63 को दफा 47ले मैले बडो त्यो पढेपछि मैले धेरै युट्युबमा बोल्न छोडिसकेँ। म त कानुनको विद्यार्थी हो, मैले कुनै पनि ठाउँमा अलिकति बोलेँ भने कसैलाई चाहिँ आक्षेप लगाउने, कसैको नाम गर्ने भनेर 3 वर्ष 5 वर्ष जेलको लागि पनि अनुसन्धान गर्न सकिन्छ। अनुसन्धान लिन पाइयो, अदालतले त चाहिँ पर्मिसन दिएपछि राख्न पाइयो। भन्दाखेरि अब त्यो ऐन यस्तो कडा ऐन छ, त्यही कुरा छापामा राख्यो भने चाहिँ तपाईँलाई 1 वर्ष कैद अरे, त्यही कुरा त्यही कन्टेन्टलाई चाहिँ यदि तपाईँ चाहिँ डिजिटल राख्नुभयो, अब यो चाहिँ सोसियल मिडियामा राख्नु भने चाहिँ 5 वर्ष कैदहरू हुन सक्ने अरे। यस्तो हुनसक्छ। र कुनै बारेको बारेमा केही बोलिदियो भने अफवाह पऱ्यो, उसको बदनाम गरेर खोजेको भनेर सिधै मुद्दा चलाउन सक्ने छ। त्यो ऐनमा चाहिँ हामी चाहिँ रिभिजिट गरौँ। दफा 47 हेरेपछि म त्यसैले अहिले जुन बोलेको छु, म कति ब्यालेन्स गरेर बोलेको छु भने मैले बोल्दाखेरि कहीँ पनि कुनै चाह्यो भने म आजको तपाईँ हामी त्यहाँ त्यो 47 कार्यान्वयन पो नभएको त तपाईँले यत्रो बोलेको छ, युट्युबर यस्ता यस्ता ठाडा कुरा बोलेका छन्, किन थाहा छ निगाह कुनै पनि दिनचोटि युट्युबको चाहिँ त्यो दफा 47 समात्यो भने कसैलाई पनि थुन्न र समात्न सक्छ। यस्तो किसिमको ब्रडर अधिकार भएको ऐन ल्याउने होइन। यदि त्यस्तो ऐन ल्याउँछ भने यदि राख्ने हो हटाउन सकिँदैन भनेर मान्ने हो भने एन्टिसिपेटरी बेल पनि त्यत्तिकै कानुन ल्याउन जरुरी छ। नत्र हाम्रो स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता, individual freedom of speech, freedom of writing, freedom of चाहिँ स्ट्यान्डिङ नै हाम्रो जाने भयो। यहाँ चाहिँ रुल अफ ल होइन, हुल अफ ल आउन सक्छ।
हजुर, अब अन्तिममा एउटा विषयमा मात्रै के हो जे हो त्यही भनिदिनु होला।
यति चाहिँ एकदम खतरा।
कास्कीमा मुद्दा दर्ता हुनु अघि नै रवि लामिछानेलाई चितवन ल्याउने तयारी भएको छ भन्ने कुरा आयो भने उहाँमाथि कास्कीबाट फेरि 15 दिनको अदालत हिरासतमा राख्न अदालतको अनुमति पनि आयो। यो अनुमतिको एउटा विषय छ म्याद थपिएको। अर्को विषय भनेको मुद्दा दर्ता हुनु अघि नै चितवन ल्याउने तयारी जुन रासोपा सभापतिलाई छ, यसो गर्ने मिल्छ?
अब म यसमा बोल्नै चाहिनँ, यो कुरा मैले स्पष्ट गरेको छु।
किन बोल्न चाहनुहुन्न तपाईँ भन्नुहोस् न।
अनुसार म किन बोल्न चाहिनँ भने एक त मैले बोल्दाखेरि एउटै विषयलाई चारचोटि पाँचचोटि दोहोऱ्याइदिने, अनि म राम्रोसित बोल्ने मान्छे इरिटेसन, गान्धी पनि त खालि मिडियामा आउनु खोज्यो भने अहिले पनि म आउनुको चाहिँदैन, जबरजस्त गरेको हुनाले मैले खालि बिआरआई र एमसिसीमा मैले धेरै अध्ययन गरेको हुनाले मैले बोल्ने गरेँ। मैले बोल्न पर्ने चिज बुझिसकेको छु। अब अनुसन्धानको दायरामा पुगिसकेको छ। अब निष्पक्ष निष्पक्ष छानबिन होस्, सबैलाई होस् भन्ने कुरा गरेको हुनाले त्यो किनभने मै मात्र छु र यो युट्युब बोल्ने कस्ता कस्ता हाम्रा विद्वान साथीहरू छन्, क्रिमिनल लका विज्ञहरू छन्, उनीहरूसित दिनुहोस् न, मेरै मुखबाट नबोलाइ।
हजुर,
मैले त बोलेँ नि बिआरआईको, म के अनुरोध गर्छु भने एकचोटि तपाईँका श्रोतालाई मैले आज जुन बिआरआईमा बोलेका कुरा र एमसिसी र बिआरआई दुवै अहिलेसम्मको कागजमा चाहिँ नराम्रो छैन,
होइन तपाईँसँग हामी किन प्रश्न गर्छौँ भने हामी अरूसँग पनि जान्छौँ, तर अरूभन्दा प्रश्न तपाईँ भन्नुहुन्छ, न्यायालय कानुनको सिद्धान्त टेकेर बोलिदिनुहुन्छ। तपाईँलाई हरेक विषयको कुरा हामी तपाईँलाई बुझ्न मन लाग्छ पण्डितज्यू।
तर एउटै कुरा चिनी पनि राम्रो हुन्छ, चिनी चाहिन्छ भने खाएको खायो भने तितो हुन्छ नि त। मैले त्यही कुरा बोलेँ, मैले नयाँ कुरा त ल्याउन सक्दिनँ, त्यही कुरा कति दोहोऱ्याउनु मैले त्यो हुनाले तपाईँलाई मैले भन्नुभन्दा मेरो पुरानो तपाईँकै त्यही एभरेस्ट च्यानलमा अहिले योभन्दा अगाडि भएका जो चाहिँ युट्युब हेऱ्यो भने त जम्मै जवाफ पाइहाल्छ नि। कुरा त त्यही हो नि, एउटा अनुसन्धान गर्नु र 15वटा अनुसन्धान केही छैन, प्रमाण छ, मान्छे अनुसन्धान दायरामा पुगेर मुद्दा लाग्छ, प्रमाण छैन, 15वटा के 20वटा अनुसन्धान गरेर पनि नभएको प्रमाण क्रिएट हुँदैन कि सर, त्यति मात्रै हो।
हजुर,
त्यो अनुसन्धान हुँदैमा दोषी हुने, अनुसन्धान नहुने निर्दोष हुने चाहिँ होइन।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।